Hello everyone, welcome to my new vlog episode after long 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 time. ठ्याक्कै आज भ्लग बनाउनु छोडेको नि 1 इयर भएछ है। आज मेरो बर्थडे, आजकै दिनबाट मैले लास्ट भ्लग बनाएको थिएँ अनि ठ्याक्कै 1 इयर भएछ। अहिले चाहिँ बिहानै म रुमबाट निस्किसकेँ। अहिले ठ्याक्कै कति बज्यो भन्नुहुन्छ भने 5:19 गएछ। अहिले बिहानै उठेँ अरे। अनि आज फर्स्ट टाइम काठमाडौँ आएको 3 वर्ष भयो। फर्स्ट टाइम चन्द्रगिरी जाने कुरा भइरहेको छ, हामी जानेछौँ। कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्न थालिसकेको छ मोबाइल पक्रिनलाई पनि, निकै भयो। 1 वर्ष पुरा भएछ भ्लग बनाउनु छोडेको। त्यही भएर आजबाट प्रदीप खोसलाल is back है। सबैजनाले माया गरिदिनु होला, पहिला जसरी गर्नुभएको थियो अहिले पनि त्यसरी नै गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि त्यही हो, अब आज चाहिँ भ्लग सुरु भयो। 5:20 गयो अहिले ठ्याक्कै। म कीर्तिपुरबाट रुमबाट निस्केर भ्लग स्टार्ट गर्दैछु। अब दुईजना जाँदैछौँ चन्द्रगिरी जाने। हाम्रो प्लान चाहिँ सूर्य उदयको हेर्न पुग्ने प्लान हो खासमा चाहिँ चन्द्रगिरी आज, तर हामी खासै पुगिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। 5:20 भइसक्यो यहीँ। अनि त्यही हो, अब माया गरिदिनु होला, हेर्दै गर्नु होला भ्लग कस्तो हुन्छ, लास्टसम्म हेर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यही हो, हेर्दै गर्नु होला। भाइ कोटेश्वरबाट आउँदैछ, म यहाँबाट ठ्याक्क बल्खु जान्छु अनि बल्खुबाट उताबाट हुन्छ, भेट भएर हामी सँगै जाने हो। हेर्दै गर्नु होला। अहिले चाहिँ म बल्खु आइसकेँ। अब म यहाँ बल्खु आइपुगेँ। म भाइलाई फोन गर्छु कहाँ रहेछ ऊ, भाइलाई फोन गर्छु अनि उसलाई म कहाँ छ सोध्छु एकचोटि है त। भाइलाई फोन गरेको भर्खर 7 बाटो आइपुगेछ। अब मलाई भाइ आउनु निकै टाइम लाग्छ, म अब यहाँ बसिरहन्छु है त। हेर्नुहोस् बल्खुको हो यो चाहिँ, काठमाडौँको बल्खु चोक हो है। अहिले चाहिँ हामी कलङ्की आइपुग्यौँ, भाइसँग भेट भयो अरे गाडी चढेर बल्खुबाट कलङ्की आइपुग्यौँ। अब कलङ्कीबाट फेरि अब उता थानकोट जाने गाडी चढ्छौँ। कहाँसम्म हो यहाँ कलङ्कीबाट चाहिँ कहाँ उत्रिने हो केही थाहा छैन हामीलाई, हामी सोध्दै जान्छौँ। त्यही हो, भाइ अगाडि हिँड्दैछ। कलङ्कीबाट गाडी चढेर चेकपोस्ट थानकोट उत्र्यौँ। त्यसपछि उँभो आएको, यहाँ माथिबाट यता जानु भनेको रहेछ। त्यसपछि हामी जाँदैछौँ, भाइ अगाडि गइसक्यो। हामी केही समयमा पुग्छौँ, 10 मिनट हिँड्नुपर्छ भन्दै थियो त त्यहाँ दाइले। हेलो हेलो, अहिले चाहिँ हामी ठ्याक्कै चन्द्रगिरी आइपुग्यौँ। यहाँबाट केबल कार स्टार्ट हुँदो रहेछ। ठ्याक्कै हामी यहाँ आइपुग्यौँ, हामी जाँदैछौँ है। यहाँबाट टक्क म छिर्ने बाटो देखाइरह, त्यहाँबाट छिरेर हामी जान्छौँ। खै केबल कार त कुदेको छैन, बिग्रियो हो कि सही छ थाहा छैन हामीलाई। त्यही हो, हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। फाइनल्ली हामी चाहिँ चन्द्रगिरी हिल्सको गेटसम्म आइपुग्यौँ। यहाँबाट हामी टक्क लागेर म जाने, किन थाहा छैन, मान्छे नभएर हो कि अहिलेसम्म एउटा ऊ चाहिँ कुदेको छैन। अनि अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउँछु भने आज बर्थडेको दिन चन्द्रगिरीमा चाहिँ केबल कार फ्री हुने भएर त्यसैको उपलक्ष्यमा आएको भन्न त अलि मिलेन होइन, मन्दिर दर्शन गर्न आएको। दामी गेट रहेछ, फ्रीको माल भन्दा नि मन्दिर दर्शन गर्न आएको मेन चाहिँ। अनि अब टक्क लगाएर फ्री भनिसकेपछि पैसा नभएको बेलामा त झन् राम्रो भइगयो। त्यही हो। होइन यार, यहाँको टिप्न हुँदैन नि, यहाँको फुल टिप्यो भने त खत्तम भइहाल्छ नि। यो त यो चन्द्रगिरी हिल्सको सौन्दर्यता हो के भाइ, यो फुल त नि, त्यही भएर टिप्न मिल्दैन। बन्द गरेपछि नि टिप्दिनँ। टक्क लाएर हामी चाहिँ यहाँसम्म आइपुग्यौँ होइन। हामी सँगै बस्ने हिँडेको हुँदैन एउटा नि।
हामी चाहिँ बिहानै गएर सूर्य उदाएको हेर्न भनेर आएको, खासमा चाहिँ प्लान बनाएको वहाँबाट आउँदा, वहाँबाट आउँदै ढिलो भयो। तर हामी चाँडै आएको भए नि पाइने रहेछ भित्र छिर्न चाहिँ, किनभने चन्द्रगिरीमा चाहिँ 7:30देखि टिकट खुल्दो रहेछ। अनि 7:30देखि टिकट खुलेर 8 बजेदेखि मात्रै पठाउन सुरु गर्ने रहेछ। अहिले चाहिँ 7 बजेर 50 मिनट जति भएको छ। अनि मैले भनेको थिएँ नि तपाईँहरूलाई, आज बर्थडेको दिन चाहिँ चन्द्रगिरीमा बर्थडे बोयहरूलाई चाहिँ मन्दिर दर्शन गर्न जानलाई फ्री हुन्छ भनेर मैले सुनेको थिएँ। मैले नि यस्तै युट्युबमा भिडियोहरू हेरेर सुनेको थिएँ, त्यो साँच्चै रहेछ। मैले आज मेरो बर्थडे हो नि त, त्यही भएर मैले उहाँ गएको यस्तो पास दिँदो रहेछ, आउने जाने नै पास दिँदो रहेछ बर्थडेको उनीहरूलाई चाहिँ। अनि हामी दुईजना छौँ, भाइ उहाँ छ, अनि भाइको लागि एउटा टिकट काट्यौँ, अनि मेरो लागि चाहिँ pass आयो,
Hello hello guys.
त्यही हो। अब हामी जान्छौँ, 8 बजी मात्रै खुल्ने रहेछ। चिसो लास्टै हुँदो रहेछ यतातिर चाहिँ, चिसो चिसो रहेछ, तल त गर्मी थियो। अहिले चाहिँ हामी टक्क लाएर केबल कार चढ्नलाई छिरिसक्यौँ भित्र, पास गयो अरे। हेर्न सक्नुहुन्छ नि मन्दिरको ठुलो भिड छ यहाँनिर चाहिँ। केबल कार चढीहरि माथि आइसक्यौँ। केबल कार चढ्दा त टाउको दुखे दुखे जस्तो हुँदो रहेछ यार। भाइ
उत्तर
कसले भनेको?
चितलाङ जाने बाटो, चितलाङ किन चितलाङ
कहाँ चितलाङ कहाँबाट झन् उँधो छ त अनि? चितलाङ जाने बाटो रहेछ यहाँबाट चाहिँ होइन।
चियान हो, चितलाङ चियान हो।
चितलाङ हो मायाको रे, कसरी च्यान हुन्छ त। अनि आइपुग्यौँ हामी, अब हामी मन्दिरतिर जाने। ल।
हेलो साथीहरू, अहिले हामीले चाहिँ ठक्क लाएर दर्शन सर्शन गरिसक्यो। मन्दिर भाइ उहाँ छ, मन्दिर दर्शन गरियो। अब हामी एकछिन घुम्छौँ यहीँ, फोटोसोटो खिच्यो। यो भिडियो गर्दै गरेको फोन चाहिँ अफ हुन आँटिसक्यो, अफ हुन मात्रै बाँकी छ अहिले। अनि अब यसबाट भएन भने फेरि अर्कोबाट हामी भिडियो चाहिँ बनाइन्छ।
बनाइन्छ।
अब हामी घुमियो पनि, डुल्यो टक्क लाएर निकै ठाउँतिर। अब हामी चाहिँ चाहिन्छ चार्ज पनि सक्यो, फोनमा चार्ज पनि सक्यो, त्यही भएर अब हामी निस्किन्छौँ होला यहाँबाट। चन्द्र मन्दिर दर्शन गरियो, ठाउँ हेरेर चाहिँ यसो डुल्यो, फोटोसोटो खिच्यो, भिडियो आउँछ भरे कस्तो हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु है त। अब हामी जान्छौँ, फोनमा चार्ज सक्यो, अब यो फोनमा चार्ज सक्यो, अर्को फोनबाट भयो भने हामी भिडियो चाहिँ बनाउँछु, तर यसको भन्दा अलिकति क्वालिटी चाहिँ लो आउला, हेरिदिनु होला है, पुरा भिडियो चाहिँ हेरिदिनु होला सबैजना लास्टसम्म। त्यही हो, माया गर्नु होला। हेलो हेलो, हामी चाहिँ अहिले ठ्याक्कै लाएर फर्किसक्यौँ। अहिले तलतिर थोरै तलतिर आइपुग्यौँ। आउँदाखेरि चाहिँ केबल कारमा आएको थियौँ, जाँदाखेरि चाहिँ हिँड्दै झरौँ न त, यति त मायाको रे त्यति तल हो कि त्यहीँनिर हो, यति त हामी त एक घन्टामा भन्ने हिसाबले हिँड्यो। हामी अब झरेको, अब हामी हेरौँ कति टाइम लाग्दो रहेछ होइन। तर बाटो चाहिँ यस्तो बवाल छ, हेर्नुहोस् होइन, बाटो बवाल छ। त्यही भएर हामी दुईजना, अब उसले त लट्ठी टेक्ने भइसक्यो अहिले नै, हिँडेको 2 मिनट भयो लट्ठी टेक्न थाल्यो। हामी टक्क लाएर अब यस्तो बवाल बाटो छ नि, यो झर्न अझ त्यो बाटोमा चाहिँ उकालो आउन मजा आउने खालको बाटो छ, तर हामी ओह्रालो भने झर्दैछौँ। के हामी 9 बजेर 9:30 भएछ, मन्दिर दर्शन गर्यो, घुम्यो हेऱ्यो, फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाइयो। अहिले हामी चाहिँ आज हामी हिँड्दै फर्किने कुरा भयो। त्यही भएर मसँग पास त थियो हामीसँग, मसँग चाहिँ थियो एउटा पास थियो, एउटा थिएन। यो पास मलाई फर्किने पनि पास चाहिँ थियो, आज बर्थडेको दिनको पास मसँग फर्किने पनि थियो, भाइसँग थिएन। त्यही भएर बाटो खतरा लाग्यो क्या, अघि हामी उभा आउँदाखेरि चाहिँ हिँड्दै आउने बाटो खतरा लाग्यो, त्यही भएर हामी चाहिँ अहिले हिँड्दै फर्किने भनेको। भाइ चाहिँ अगाडि गइसक्यो। यस्तो दामी बाटो छ नि यो, म तपाईँहरूलाई देखाउँदै लिएर जान्छु, हेर्दै गर्नु होला है। भाइ अगाडि गइसक्यो, त्यही भएर म पनि कुदेँ ओह्रालै ओह्रालो, मजा आउँछ। हामी अब गाउँ घर भिरपाखा हिँडेको मान्छेलाई चाहिँ यस्तो यतिको ओह्रालो फरक पर्दैन। तलबाट छ ऊ त्यो मान्छे आऊ कि आऊ भन्दैछ, भिडियो कति बनाएको यहाँ त्यहाँ दिइरहेको अघिदेखि। हामी जाँदैछौँ, रमाइलो छ, तपाईँहरू पनि यस्तरी नै हिँडेर जानु होला, धेरै बवाल बाटो छ। पछाडिको भ्यू झन् बवाल छ, तर म देखाउन्न। हेलो एभ्रिवान, अहिले चाहिँ हामी ठ्याक्कै तल आइपुग्न आँट्यौँ, लगभग दुईवटा डाँडा चाहिँ छिनिसक्यौँ, 10:18 भएछ, लगभग हामीलाई 15-20 मिनट जति लाग्छ होला तल आइपुग्न। जाँदैछौँ, रमाइलो भइरहेको छ, एकदम फुल इन्जोय गरिरहेको छौँ, दुईजना छौँ हामी, रमाइलो भइरहेको छ। हेलो साथीहरू, हामी चाहिँ ठ्याक्कै अहिले हामी उहाँबाट हिँडेको 1.5 आवर भएछ। ठ्याक्कै हामी अहिले चाहिँ लगभग लगभग तल जुन हिँडेर त पुगिने ठाउँ तल थियो त्यहाँसम्म हामी आइसक्यौँ। एकचोटि पछाडि तपाईँहरू पनि हेर्नु होला, ठ्याक्कै हामी लगभग त्यो तलको फेदमा चाहिँ जुन जहाँबाट हामी केबल कार चढिन्छ त्यहाँसम्म हामी ठ्याक्कै लगभग लगभग आइपुग्यौँ। अब हामी यहाँ तल गएर के खा छैन, बिहानदेखि यसो चिया खाइयो, खाजा साजा खान पाएको छैन, चिया चाहिँ खाइयो। त्यही भएर अब हामी यहाँ तल गएर खाजा खान्छौँ। खाजा पनि नखाएर होला हामीलाई हिँड्न चाहिँ अलिकति गाह्रो गाह्रो भयो लास्टमा आइपुग्दाखेरि। ठिक छ, रमाइलो छ जोर्नी एकदम। अहिले चाहिँ हामी टक्क लाएर तल आइपुगिसक्यौँ, लगभग यहाँ हेर्नु सक्नुहुन्छ यहीँनिर घर छ, हामी तल आइसक्यौँ। उता थियो हामी अघि केबल कार चढेको चाहिँ उता पारी छ, उता पारिपट्टिबाट हो केबल चढेको। हामी अहिले अर्को साइडपट्टि झऱ्यौँ, त्यहाँबाट हामी आउँदैछौँ। रमाइलो हुँदैछ जर्नी चाहिँ। आज घुमियो, रमाइलो गरियो। अहिले चाहिँ म टक्क लाएर किर्तिपुर आइसकेँ, रमाइलो भयो आजको दिन होइन, बर्थडेको दिन रमाइलो भयो। आजबाट चाहिँ मैले होइन अब रेगुलर भिडियोहरू अपलोड गर्नेछु, अनि के कस्तो लाग्छ भिडियोहरू हेरेर कमेन्ट गरिदिनु होला आजको भिडियो कस्तो छ। आजबाट चाहिँ मैले भर्सक रेगुलर भिडियो हाल्ने भनेर भनेको छु, रेगुलर भिडियो आउँछ आजबाट। त्यही हो, कस्तो हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ यति नै है। त्यही हो, अब बिचमा जे जस्तो भयो, धेरै ग्याप भयो, एक वर्षको ग्यापले आजबाट चाहिँ रेगुलर भिडियो बनाउने छु। अब त्यही हो, हस् त आजको भिडियो चाहिँ यति नै,